म महेन्द्र थामी तपाईँको, अनि थामी वेलफेयर एसोसिएसनको चाहिँ म जेनरल सेक्रेटरी। अनि यहाँ मेरो बाजे हुनुहुन्छ अघि, उहाँ चाहिँ हाम्रो शाखाको त्यहाँको कोअर्डिनेटर हामीले राखेको छौँ, पर आलुबारी शाखाको। अनि विशेष गरेर चाहिँ के छ भन्दा बाजे चाहिँ अब सबभन्दा बुढो हाम्रो वरिष्ठ, अहिले समाजमा प्रायः प्रायः बुढोहरू सबै नै सकिसक्यो, बाजे चाहिँ बिचरा हुनुहुन्छ। फेरि एउटा लिटरेट ज्ञानी व्यक्ति हुनाले गर्दा चाहिँ बाजेलाई म हरमेसा सँगै हिँडाउँछु। कुरो चाहिँ के छ भने हेर्नुहोस्, म खासमा मिडियामा नआउँ, विशेष गरेर यो सब्जेक्ट लिएर चाहिँ नआउँ भनेर सोचेको थिएँ। म योदेखि चाहिँ टाढै भागेको थिएँ तपाईँको, तर आज मलाई मजबुर पर्यो एकदमै तपाईँको, त्यस्तै भयो। त्यसले गर्दाखेरि मलाई आउनु कर लाग्यो, आउँदाखेरि त्यसले गर्दा चाहिँ म आउनै पऱ्यो आज है। अनि कुरो चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, खास कुरो चाहिँ हाम्रो समाजको मान्छे जो थामी समुदाय छ दार्जिलिङमा बस्नेहरू, भारतमा बस्नेहरू या अब तपाईँको के तराई डुवर्समा बस्ने, उनीहरू पनि अन्यलमा छ तपाईँको विशेष गरेर। अनि अहिले यो फेसबुक र सोसियल मिडियाले गर्दा यिनीहरूले त्यो पोस्ट गर्ने, छाप्ने, हाल्ने गर्नाले गर्दा बाहिरकोहरू पनि आज अन्यलमा छ कि यो चाहिँ के भएको अब अचम्मको कुरो। अनि आज जुन प्रकारको तपाईँको त्यो के अरे थानातिर यिनीहरूले प्रोटेस्ट गरेर दुनियाँ भएको गर्यो, त्यसमा पनि एकदमै यिनीहरूले नगर्ने कुरो गर्यो। मलाई भन्नु केही पनि छैन, गर, डेमोक्रेसी हो, मेरो नाममा एफआइआर गर्छौ गर, जतिवटा गर्छौ गर, नाम दियो, मलाई त केही पनि छैन। तर कुरो चाहिँ के आउँछ भन्दा किन चाहिँ भयो आज यो मुद्दा के चाहिँ भयो भन्दा चाहिँ कुरो चाहिँ के छ भने हेर्नुहोस्, हाम्रो थामी वेलफेयर एसोसिएसन जुन चाहिँ छ यो तपाईँको यहाँ हाम्रो थामी वेलफेयर एसोसिएसन, यो समाज चाहिँ तपाईँको आजको होइन, ब्रिटिस टाइमदेखिको। हेर्नुहोस् यी नक्साहरू हेर्नुहोस्, यो तपाईँको छ, तपाईँको यो नक्सा कहिलेको भने 1943, यो नक्सा छ तपाईँको 1919 सालको डाँडामा खिचेको नक्सा, यो 1931को यो नक्सा, यो 36को हाम्रो इयरली तपाईँको भूमि पूजाहरू गर्दाखेरि डाँडामा गर्ने गर्थ्यो। अनि तपाईँको यहाँ छ यो डाँडामा भूमि पूजा गरेको 1907 सालमा। अनि यहाँ छ तपाईँको यो एउटा पुरानो नक्सा छ 1919को, हेर्नुहोस् यस्तो खालके हाम्रो छ। अनि यो चाहिँ छ तपाईँको विशेष गरेर हाम्रो थामी समाजको चाहिँ स्कुलको प्राइमेरी स्कुल 1948को, यहाँ रोबर्टसन रोड पनि लेखेको छ, यो तपाईँको सेन्ट्रल होटलको अगाडि हो। हाम्रो यत्रो पुरानो समाज हो यो समाज, हेर्नुहोस् यो समाज यत्रो पुरानो समाज हो। भोलिको दिनमा सायद यो नक्साले नै हामीलाई एनआरसीबाट पनि बचाउन सक्छ हेर्नुहोस्, किन यहाँ मेरो बाजे बोजू हाम्रो सबैजनाको छ। सो अब यत्रो यत्रो यो समाज हुँदा हुँदै पनि उनीहरूले आफै खान्छौँ, अलग्गै खुवाउँ, हामी मात्रै गरौँ, समाजसँग कुनै सम्बन्ध नराखी उनीहरूले हामीसँग अहिलेसम्म कुनै कुनै प्रकारको कन्सर्न पनि गरेको छैन। अनि हामीले पनि सोध्नु खोज्नु गरेको छैनौँ, हेर्नुहोस् गरेको छौँ। अनि तपाईँहरूलाई किन ढाँट्नु, यो समाज यस्तो समाज हो। म आज खास म आएको कारण चाहिँ इन्डो पाकिस्तान वार हुँदा थामीहरूले त्यति बेलाको टाइममा एक आना दुई आना उठाएर 55 रुपियाँ 75 रुपियाँ इन्डिया गभर्मेन्ट प्राइम मिनिस्टर फन्डमा पठाएको यहाँ छ। अनि हेर्नुहोस् यहाँनिर छ, फर्स्ट टाइम दार्जिलिङमा नेहरू आउँदाखेरि यो चार पाँचवटा संस्थालाई चिठी लेखेको छ। यसमा कुरै गऱ्यो भने हाम्रो गोर्खा समाजै छैन यहाँ, जिटिएनएस छ तपाईँको, युथ छ तपाईँको, खिदु छ, के अरे हरिजन समाज छ तपाईँको, कुरा गरेर सुन्नु यहाँनिर उयो रहेछ तपाईँको लेप्चा समाज छ, तर अरू समाजहरू छैन। हेर्नुहोस् अब त्यो टाइममा हामीलाई बोलाएको भनेपछि यत्रो पुरानो समाज हुँदा हुँदा पनि यसलाई त उनीहरूले त कुनै प्रकारको उयो दिएन नि त, प्रायोरिटी दिएन नि त, नसोधी नखोजी। अनि सरकारले पनि बुझेर यसलाई गर्नुपर्ने हो। र पनि हामीलाई भन्नु केही छैन, हामीले छोडिदिएको कुरो तिमीहरू गर, तिमीहरू आफै गर भनेर छोडेको। आज हेर्नुहोस् उनीहरूको अहिले पो चाल पाउँदैछौँ हामीले, 23जनाको उनीहरूको एक्जिक्युटिभ मेम्बर थिएछ, 23जना एक्जिक्युटिभ मेम्बर मजाले मिलेर उनीहरू भित्रभित्र बसेको अहिलेसम्म हामीले न सोध्नु न खोज्नु हामीले केही पनि गरेको थिएनौँ। उनीहरू आफूले नै मजाले गर्थ्यो, चलाउँथ्यो, हामीलाई सोध्नु पनि छैन, खोज्नु पनि छैन, केही पनि थिएन। तर कुरो चाहिँ के आयो भन्दा आजको दिनमा जब चाहिँ पाइसकेर, यो त पाउनु त खासमा 3-4 वर्ष अगाडि पाएको, रोकिदिएको हो, तर फल पाकिसकिसकेर यिनीहरूकै भित्र एकअर्कामा झगडा भयो। हेर्नुहोस् झगडा हुनुको मतलब त राम्रो होइन नि त, किन उनीहरूले नै नाम हालेको त्यो 21जना, त्यो 31जनाको नम्बर, 23जनाको नाम त उनीहरूले हालेको, हामीले त आएर यसलाई हाल त्यसलाई हाल भनेको होइन। उनीहरू मिलेर के अरे कलकत्ता जाने, कुनै कता डेपुटेसन दिने गर्ने गरेको। तर आज आएर उनीहरूको किन भित्रमा झगडा भयो भित्र, त्यो त उनीहरूको फेलियर हो नि, हाम्रो त होइन। सो अब जब फेलियर भइसकिसकेपछि उनीहरूको त्यो खालको भइसकेपछि अब त्यहाँनिर जसलाई चाहिँ उनीहरूले नकार्यो, साइड लगायो, उनीहरू त अभियसली अब हेर्नुहोस् एउटा मान्छेलाई प्रेस्टिजमा पनि लाग्छ, इगोमा पनि लाग्छ, उनीहरूले हेल्पको लागि काहीँ न काहीँ त उनीहरूले गर्छै गर्छ। अब गर्दाखेरि सिधा मेरोमा आयो, अब फोन गर्यो, डाइरेक्ट आएन, फोन गर्यो, फोन गर्दा मैले फोन उठाएँ, उठाउँदाखेरि बुबु हामी यस्तो यस्तोबाट फोन गर्दैछौँ, म भाइस चेयरम्यान हो, तपाईँलाई थामी समाजको डेभलपमेन्ट बोर्डले कुनै प्रकारको खबरहरू गरे या केही तपाईँसँग सुझाव लियो भन्दा मैले भने भाइ हामीलाई त केही पनि लिएको छैन अहिलेसम्म, उनीहरू आफै गर्दैछ, हामीलाई लेनादेना पनि छैन, हामीलाई जरुरत होइन बुबु, त्यस्तो गरेर हुँदैन, यो हाम्रो थामीहरूको लागि आएको हो भन्दाखेरि चाहिँ तपाईँले एउटा मिटिङ इमिडिएटली राखिदिनुहोस्, हामी आउँछौँ, मिटिङ बसौँ, हामी यस्तो गरौँ उस्तो गरौँ भन्दा मैले मानिनँ। हेर्नुहोस् किन भन्दा मिटिङ म यो गर्ने अवस्था छुइनँ, मेरो बोजू खसिरहेको छ, आज अब 18 तारिक काम छ, म गर्नै सक्दिनँ भनेर टार्दाखेरि होइन गर्नै पर्छ भन्दा लास्टमा अब ठिकै छ अब एक्कासी, किन भन्दाखेरि हाम्रो सेन्ट्रलको पनि रिसाएको छ डेभलपमेन्ट बोर्डसँग, सो उनीहरू पनि मान्दैन, एक्सेप्ट गर्दैन, उनीहरूलाई पनि त बुझाउनु पऱ्यो, म एक्लैले गरेर त भएन। पहिला एउटा कोठे बैठक बसौँ, त्यहाँबाट हामी बातसात गरेपछि मात्रै के गर्ने फर्दर गरौँ भन्दा चाहिँ मैले यहीँ मेरो घरमै सबैलाई बोलाइकन यहाँ बात गरेर मिटिङै बसेर उनीहरूले रेजुलेसन पास गरेर उनीहरूले सिग्नेचर गरेर आउने जाने सबैको के के गरेर उनीहरूकैमै छ त्यो खाता पनि अहिले। हेर्नुहोस् है, डेभलपमेन्ट बोर्डको जो छ सेवा थामी।
तपाईँले अहिले भर्खर मात्रै भन्नुहुँदै थियो थामी सङ्गठन चाहिँ बोर्डसँग रिसाएको छ भन्ने कुरो।
ज्यू ज्यू।
बोर्डसँग थामी सङ्गठन रिसाउनुको मेन कारण चाहिँ के हुनसक्छ?
खासमा चाहिँ कारण चाहिँ के हो भन्दा हेर्नुहोस्, खासमा डेभलपमेन्ट बोर्ड जुन चाहिँ छ, डेभलपमेन्ट बोर्ड चाहिँ वास्तवमा चाहिँ सबभन्दा पहिला चाहिँ थामी वेलफेयर एसोसिएसनले नै सुरु गरेको। हेर्नुहोस्, त्यहाँबाट चाहिँ हामीले आजसम्म पनि सोधखोज केही पनि छैन, केही पनि गरेको थिएन। तर कुरो के आउँछ भन्दाखेरि आजभन्दा 10-15 दिन अगाडि मात्रै सेरा थामीले भिडियोमा तपाईँको प्रेस कन्फरेन्स गर्छ, फेरि उताबाट पनि गर्छ, घरि पैसा खायो भन्छ, घरि कुनै कोला समाजबाट निकाल्यो भन्छ। अब सोसियल मिडियामा दुनियाँले हेर्छ, हेर्नुहोस्, बदनाम त हाम्रो हो, सबै समुदायको हुन्छ। अनि त्यहाँ फेरि यिनीहरूले के गर्छ भन्दाखेरि दुईपट्टिबाट प्रेस गर्दाखेरि समाज समाज भन्छ, एसोसिएसन भन्छ। म पनि छक्कै पर्छु, अरे एसोसिएसन त हामीले त अहिलेसम्म कसैलाई सोधेको पनि छैन, कसैलाई केही पनि भनेको छैन। अनि मैले आजभन्दा 15 दिन अगाडि, 7 दिन अगाडि नै एउटा प्रेस कन्फरेन्स चाहिँ गरेर क्लियर गरौँ भनेर सोचेको थिएँ। तर कुरो चाहिँ के आयो भन्दाखेरि फेरि एक बित्थामा लफडा हुन्छ, हाम्रो भित्र कुरो दुनियाँको नराम्रो। मैले गरेको थिइनँ तपाईँको, आज पनि गर्नु चाहेको थिइनँ, तर आज चाहिँ मजबुर भएर अनि म आज तपाईँहरूको तर्फबाट तपाईँहरू आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूलाई चाहिँ म के भन्नु चाहन्छु, तपाईँको तर्फबाट चाहिँ अपिल गर्नु चाहन्छु, मेरो जति पनि पक्का दार्जिलिङको थामीहरू छ, हेर्नुहोस् कुरो चाहिँ यिनै आउँदैछ। अब पक्का थामीहरू जो पनि छ, तपाईँहरूले चाहिँ आजको दिनमा चाहिँ एउटा कुरो चाहिँ याद गर्नुहोस्, मैले लडाइँ गरेको मेरो थामीहरूको लागि हो, दार्जिलिङको थामी, पक्का भारतीय थामीहरूको लागि लडाइँ गरेको हो। अनि तपाईँहरूले चाहिँ एउटा कुरो चाहिँ याद गर्नुहोस्, ट्राइबल स्ट्याटस हुनु आँटेको छ, आज भोलि हुन्छ, कन्फर्म हो। हेर्नुहोस्, बिफोर इलेक्सन जे पनि भन्नुहोस्, अब यस्तो मुद्दाको टाइममा यो नाथे डेभलपमेन्ट बोर्डको 2 लाखको घरले गर्दा चाहिँ भोलिको दिनमा करोड रुपियाँको घर छोडेर चाहिँ आसामको जस्तो चाहिँ हालत चाहिँ नहोस्, यो चाहिँ तपाईँहरूले सोच्नुपर्छ। त्यही बचाउनुको लागि नै हेर्नुहोस्, तपाईँहरूको यिनीहरूले ल्याप्स गरेको समाज, यो 8वटा समाज बनाइसकिसक्यो यिनीहरूले, एउटा खोल्दै बन्द गर्दै, एउटा खोल्दै ल्याप्स गर्दै गरेको, यो गरेको मैले सबभन्दा पुरानो समाज यहाँ हेर्नुहोस्, यी एकदम अनलाइन अहिले यी डल्लै यहाँनिर छ, यी अडिट रिपोर्टहरू डल्लै एकदम अप टु डेट छ, हाम्रो रनिङ सिचुएसनमा छ अहिले इभन हेर्नुहोस्। सो त्यसले गर्दाखेरि मैले विशेष गरेर यही डरले नै मैले यो गरेको। अब यो समाजलाई फ्याँक्ने हो तपाईँहरूले या 2 लाखको डेभलपमेन्ट बोर्डमा बस्ने हो, त्यो म केही पनि जान्दिनँ। अनि कुरो के आउँछ, उनीहरूले जब मलाई सहयोग माग्दा चाहिँ मैले यहाँ चाहिँ के गरेको छु भन्दा चिठीको कुरो आउँछ तपाईँहरूलाई। अब चिठी चाहिँ कस्तो खालके छ भन्दाखेरि यिनै छ, यो ड्राफ्ट हो, मैले कम्प्युटरबाट झिकेको चिठी हो यो। यिनीहरूले के भनेछ भन्दाखेरि नेपालबाट आएको थामीहरू भनेको छ हामीलाई भनेर। यो सरासर गलत हो, तपाईँहरूलाई मिसगाइड गर्दैछ। सोच्नुहोस्, तपाईँहरू गधा नहुनुहोस्, बुझ्नुहोस्, मान्छे हो आजको दिनमा यसो सोच्नुहोस्। चिठी त पढ्नुहोस्, चिठीमा के लेखेको छ? चिठी नपढिकन आवासमा आएर घेराउ गरेर त्यो केही पनि हुँदैन। हेर्नुहोस्, यहाँ चिठीमा त्यस्तो नराम्रो केही पनि लेखेको छैन। यो चिठीमा खालि यति मात्रै, त्यो पनि उसको मजबुरी हुँदा उसलाई मैले यहाँबाट अब जाओस् भनेर उसलाई एउटा केही त गरिदिनुपर्छ भन्दा मात्रै चिठी लेखेको हो। यो चिठीमा साफ लेखेको छ, भारत सरकारले दिएको सहुलियत हो भारतीय नागरिकको लागि, अनि राज्य सरकारले आफ्नो प्रकारले दिँदैछ, यसमा हामीलाई भन्नु केही पनि छैन, किन रुलिङ पार्टी उनीहरूको हो। तर कुरा चाहिँ यो हो, भारतीय नागरिकले पायो भने हामीलाई भन्नु केही पनि छैन, तर भोलिको दिनमा भारतीय नागरिकले नपाएर अरू कसैले पायो भने चाहिँ त्यति बेला चाहिँ हामी एक्सन लिन्छौँ, हायर अथोरिटी जान्छु। यो त मेरो गलत होइन, तपाईँहरूले पनि सोच्नुहोस्, तपाईँहरू पनि जेनहोस् दार्जिलिङको छोरा हो, भूमिपुत्र हो, यो त मेरो गलत होइन, यो त मेरो फन्डामेन्टल राइट हो। सो मैले त्यो कुरो चाहिँ गरेको छु, यहाँ त्यही नै लेखेको छु। यहाँ कहीँ पनि नेपाल र नेपाली भन्ने शब्द कहीँ पनि छैन। हेर्नुहोस्, हिजो मात्रै कुरा आउँछ तपाईँको इमिग्रेन्टको, एउटा नेपालको केटी अपरेसनको लागि जाँदै रहेछ भित्र, त्यो नक्सा देखेर सबले उसलाई एकदम गेट वेल सोन भनेर लेखेको छ। मैले पनि लेखिदिँदा उसले मलाई एउटा सोध्यो, तपाईँ कहाँबाट हुनुहुन्छ बुबु भनेर सोद्धाखेरि मैले भने म दार्जिलिङबाट। उसले मलाई मेसेज के गरेर टेक्स्ट गर्दा, तपाईँ इमिग्रेन्ट हो भन्यो। अब नेपालकोले मलाई दार्जिलिङमा इमिग्रेन्ट भन्दैछ, अन्त इमिग्रेन्ट भन्ने शब्द के हो? त्यो नराम्रो हो, त्यो नराम्रो हो। त्यो त नेपाल भनेको त होइन, त्यो त दुबईबाट पनि हुनसक्छ, अमेरिकाबाट पनि हुनसक्छ, भुटानबाट पनि हुनसक्छ, तिब्बतबाट पनि हुनसक्छ, चाइनाबाट पनि हुनसक्छ। सो कुरो चाहिँ यति नै हो। हेर्नुहोस्, यसमा तपाईँहरूले धन्दा नमान्नुहोस्। हामीलाई डेभलपमेन्ट बोर्डसँग केही मतलब पनि छैन, सरकार पनि छैन, हामीलाई त्योसँग केही जरुरी पनि छैन। तर कुरो चाहिँ आउँछ, 11 जनजातिको कुरो छ, ट्राइबल स्ट्याटसको कुरो छ। हेर्नुहोस्, ट्राइबल स्ट्याटस टुप्पोमा पुग्नु मात्रै होइन, योपालि फते भइसकेको छ। अनि ट्राइबल स्ट्याटस पनि कुरो चाहिँ यही आउँछ भोलिको दिनमा। अनि हेर्नुहोस्, तपाईँहरू आफै सोच्नुहोस्, ओबिसीको एनओसी समाजले दिने हो कि डेभलपमेन्ट बोर्डले दिने हो? कसरी सर्टिफाई गर्नु सक्छ दुई वर्षको अगाडिको समाजले, अर्गनाइजेसनले?
जबकि हाम्रो यत्रो पुरानो समाज हो, मेम्बरको त लिस्ट त मेरोमा छ, फाइल त यहाँ डल्लै। आज उनीहरूले भट्टाभट दिँदैछ, यो त गभर्मेन्टले हेर्नु परेन। आज नेपाल र इन्डिया त हामी किन छुट्याउनु? हेर्नुहोस्, हामीलाई बिचरा त्यो नेपालकोहरूसँग केही भन्नु छैन, उनीहरू हाम्रो एउटा के अरे छिमेकी राज्य हो, देश हो, त्यहाँ हाम्रै दाजुभाइ दिदीबहिनी छ, हामीलाई भन्नु केही पनि छैन। हेर्नुहोस्, यो छुट्याउनु त हामी को हो, म को हो? यो छुट्याउनु सरकारको काम हो नि। उनीहरूले पनि छुट्याएर कागज सही मान्छेलाई व्यक्तिलाई दिनुपर्छ कागज त। त्यो भएको खण्डमा त हामी त प्रोटेस्ट गर्छौँ नि भोलिको दिनमा। आज हेर्नुहोस्, भारतमा जन्मेको पक्का भूमिपुत्र हामी हो, तर हामीले यहाँ गाउँको कुरा गरेर म्युनिसिपालिटीबाट पालधरी पनि पाउँदैनौँ। टट्टी आउँछ गाउँमा, नाला आउँछ, खोइ हामीले कहिले पाएको छौँ न त? जानुहोस् तपाईँले म्युनिसिपालिटीमा देखाउनुहोस्, महेन्द्र थामीको नाममा के छोडेको छैन, जानुहोस्। अन्त यो त भएन नि त। त्यही भएर त मैले हाम्रोले चाहिँ हुनुपर्छ, कुरो यति मात्रै हो। भारतीय जोसुकैले पाओस् भन्नु केही पनि छैन, चिनेको होस्, समाजमा होस् नहोस्, डेभलपमेन्ट जोसुको होस्, हामीलाई भन्नु केही पनि छैन, यति मात्रै हो। हेर्नुहोस् हाम्रोबाट। अनि हामीलाई चाहिँ थामी समाजलाई, जुन चाहिँ यो थामी समाज छ, यो थामी समाजको चाहिँ विदाउट कन्सर्न गर्दै चाहिँ यो चाहिँ सोच्नुपर्छ है। फेरि प्रशासनले पनि, फेरि एडमिनिस्ट्रेटिभ पनि सोच्नुपर्छ नि, यो पुरानो समाज हो नि, अनि रनिङ समाज हो, 11 जनजातिको करस्पोन्डेन्स गर्ने चाहिँ फेरि यो समाज हो नि। हेर्नुहोस् यहाँ ओबिसी ल्याउने पनि यिनीहरू हो, मेरो बाउहरू हो। हेर्नुहोस् यहाँ यी। अनि ओबिसीको तपाईँहरूलाई एउटा कुरो बताइदिउँ,